दलालहरू होसियार, दलालहरू होसियार।
पानी हाल्नु।
बोल्न पाइँदैन। हाम्रो आन्दोलन जिन्दाबाद। हाम्रो आन्दोलन जिन्दाबाद। मुर्दाबाद। भूमिको समस्या समाधान गर। भूमिको समस्या समाधान गर। दलालहरू होसियार। दलालहरू होसियार। पाइँदैन।
आदरणीय दर्शकवृन्द, अहिले टीकापुरमा यस्तो युद्ध भइरहेको छ। जनताहरू सुकुम्बासी बस्ती र टीकापुर नगरपालिका बिचमा जुन भइरहेको छ, त्यसमा झडप भइरहेको छ। तपाईँले दृश्य देखिराख्नु भएको छ, झडप, यो दृश्य झडपको दृश्य देखिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द, यो झडपको दृश्य देखिराख्नु भएको छ। यो अहिले टीकापुर नगरपालिकाको दृश्य तपाईँले देखिराख्नु भएको छ झडपको।
यहाँ त खिचाइदिन्छ।
आदरणीय दर्शकवृन्द, अहिले यो दृश्य देखिराख्नु भएको छ टीकापुर नगरपालिकामा भइरहेको दृश्य तपाईँले देखिराख्नु भएको छ। विशेष गरिकन सुकुम्बासी बस्तीले टीकापुर नगरपालिकाको प्रमुख द्वारमा, गेटमा ताला लगाउनको लागि बल प्रयोग गरिरहेको देखिन्छ यहाँनिर। दर्शकवृन्द, विशेष गरिकन यहाँनिर प्रहरी सुरक्षाकर्मीहरू निकै यहाँनिर तैनातमा लागिराख्नु भएको छ रोक्नको लागि। बस्तीका अगुवादेखि लिएर बस्तीका नागरिकहरू विशेष गरिकन बल प्रयोग गर्दै यहाँनिर एकदमै आफ्नो मागलाई, जायज मागलाई पुरा गर्नको लागि जायज मागहरू सम्बोधन नभएको कारणले गर्दाखेरि यहाँका प्रमुख मेयर रामलाल डगरा ज्यूले टीकापुर नगरपालिकाका सुकुम्बासी बस्तीको मागलाई पुरा नगरेपछि र उहाँहरूको माग विशेष गरिकन यो एउटा गलत भएको छ भन्ने कुराहरू उहाँले बोलेको अभिव्यक्तिहरूलाई फिर्ता लिनुपर्छ, आम माफी माग्नुपर्छ भन्ने विशेष भनाइरहेको थियो र यसलाई सम्बोधन नगरेपछि अहिले टीकापुर नगरपालिकाका बस्तीका व्यक्तिहरू र नागरिकहरू अहिले आक्रोशित भएको देख्न सकिन्छ। दर्शकवृन्द, विशेष गरिकन यो टीकापुर नगरपालिकाको दृश्य हो। टीकापुर नगरपालिकामा अहिले यस्तो भइरहेको छ। टीकापुर नगरपालिकामा विशेष के भइरहेको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। किन टीकापुर नगरपालिकाका मेयरज्यूले, सरकारज्यूले यसलाई चाहिँ यथाशीघ्र रूपमा यसलाई समाधान किन गर्न सक्नु भएन? किन जनता चाहिँ यसरी किन जनता आक्रोशित भएको छ? दर्शकवृन्द, किन आक्रोशित भएको छ? यहाँनिर बल प्रयोग भएको देख्न सकिन्छ। दर्शकवृन्द, विशेष गरिकन बल प्रयोग गर्न सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ दर्शकवृन्द, विशेष यहाँनिर दबाब भइरहेको छ, दबाब भइरहेको छ, देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यो के भइरहेको छ स्थानीयवासीहरूमा? यहाँनिर हात हाल्ला भइरहेको छ। अनि अकल पकल देख्न सकिन्छ। यो आन्दोलनमा दृश्य देखिराख्नु भएको छ। के हो भन्दा घाँस बाँसको बाँसको लागि, आफूले बस्ने ठाउँको लागि, आफूले बस्ने ठाउँ स्वामित्वमा रहने गरिकन जग्गा पाउनुपर्छ भन्ने विशेष उहाँहरूको मागको लागि यसरी चाहिँ यो उनीहरूले चाहिँ आन्दोलन गरिरहेका छन्। तर यहाँको नगरपिता भन्ने नगरपिता व्यक्तिले यस सम्बोधन उहाँहरूको मागलाई, जायज मागहरूलाई सम्बोधनको लागि शान्तिपूर्वक वार्तामा आएर उहाँहरूलाई के अनि माग छ त्यसलाई सम्बोधन गर्नुपर्ने ठाउँमा तर यो अहिले दृश्य देख्न सक्नुहुन्छ। रणभूमिको मैदानको भन्दा पनि केही फरक देख्न सकिन्छ दर्शकवृन्द, यहाँनिर देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यहाँनिर अहिले प्रत्यक्ष लाइभ देखिराख्नु भएको छ कि टीकापुर नगरपालिकाको दृश्य। आदरणीय दर्शकवृन्द, विशेष गरिकन टीकापुर नगरपालिकाको दृश्य तपाईँले देखिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। हेर आम रूपमा जनताहरू अहिले विशेष गरिकन यो हेर्न सक्नुहुन्छ सुरक्षाकर्मीहरूलाई विशेष ध्यान। आदरणीय दर्शकवृन्द, उहाँहरूको जायज मागहरूका सम्बोधनको लागि उहाँहरूले ज्ञापन पत्र लिएर आउनुभएको छ। ज्ञापन पत्र लिएर आउनुभएको छ। दर्शकवृन्द, यहाँनिर ज्ञापन पत्र रहेको छ। भूमि सुकुम्बासी दलित बस्तीहरूले विरोध र्यालीका साथमा यो ज्ञापन पत्र ल्याइराख्नु भएको छ। ज्ञापन पत्र, यो ज्ञापन पत्र के हो अहिले उहाँहरूले सुनाउनुहुनेछ। तर भिडको दृश्य देख्दाखेरि, माहौल देख्दाखेरि एकदमै तातेको छ। यहाँ कुनै पनि हालतमा यहाँनिर पछि देखिएको छ। हेर्न सक्नुहुन्छ यो दृश्य, यो घाममा, टल्कापूर्ण घाममा यो दृश्य तपाईँले देखिराख्नु भएको छ दर्शकवृन्द। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर टीकापुर नगरपालिकाको सुकुम्बासीहरूको मागको लागि टीकापुर नगरपालिका पटक आन्दोलन गर्नुपर्ने, तालाबन्दी गर्नुपर्ने परिस्थिति किन हुन्छ? यो आम रूपमा नागरिकहरूले यो गुनासो प्रश्न गरिरहेका छन्। सम्बन्धित निकायका व्यक्तिहरूलाई, जनप्रतिनिधिहरूलाई भोट दिएर जसरी चुनावमा जिताइयो, कुर्सीमा पुर्याइयो, तर अहिलेसम्म उहाँहरूले सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्न सकेका छैनन्। दर्शकवृन्द,
लगाऊ चलो।
हुनु पर्यो होइन भने ताला फुटालिन्छ। हामी पनि मान्छे।
बाटो छोडिदिनु भयो यहाँबाट। बाटो छोडिदेऊ न।
ए बाटो छोडिदियो, बाटो।